साथीहरू, तपाईहरुले यो भिडियोमा चाहिँ हेरिराख्नु भएको छ, यो काठमाडौँको ठाउँ हो जुन चाहिँ पुरै जलमग्न भएको छ। यसरी साथीहरू, यो खोला किनारामा रहेको जुन बस्तीहरू थियो त्यो सबै डुबानमा परेको छ साथीहरू। कसैको घर बगाएको छ भने कसैको ज्यान बगाएको छ, कसैको धन सम्पत्ति बगाएको छ, कसैको सबै सामानहरू नै बगाएको छ साथीहरू। यो चाहिँ अब हामीले के भन्न सकिन्छ साथीहरू, किनभने यो प्रकृतिले जब आफ्नो विनाशकारी रूप लिन्छ तब प्रकृतिको अगाडि कसैको केही चल्दैन साथीहरू। वास्तवमा त बालेनले यहाँबाट मान्छेलाई हटाउन कोसिस गरेका थिए, तर उनले अपनाएका विधिहरू तरिकाहरू गलत थिए होला, तर त जुन सोचले गरेका थिए त्यो त सही रहेछ नि साथीहरू। किनभने कुनै पनि खोला किनारामा बस्ती बसाउनु भनेको जोखिमपूर्ण नै हो, किनभने प्रकृतिले कतिखेर के रूप लिन्छ कसैलाई थाहा हुन सक्दैन। मान्छेले त मान्छेलाई रोकटोक गर्न सकिन्छ, तर साथीहरू प्रकृतिलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। त्यसैले आजको यो जुन दृश्यहरू हेरिराख्नु भएको छ, जुन प्रकृतिले प्रकोप देखाएको छ काठमाडौँमा साथीहरू, यहाँको जनधनको जुन क्षति भएको छ त्यसलाई चाहिँ अब सरकारले के भन्न सक्छ? किनभने सरकारलाई त यो कुरा अगाडि पनि थाहा थियो। जुन 5 वर्ष अगाडिदेखि केपी शर्मा ओली जुन प्रधानमन्त्री हुनुभएको थियो, उहाँलाई त अगाडि नै अदालतले पटक पटक निर्देशन या सूचनाहरू दिइरहेका थिए, तर जुन हाम्रो सरकारले यहाँ ध्यान दिएका थिएन, त्यो ध्यान नदिएको कारणले अहिले जुन हाम्रो जनताहरूले, जुन पीडितहरूले, बाढीमा जुन पीडितहरूले भोग्नु परेको यो शास्तिले अब त्यो सरकारले के उपाय लगाउन सक्ला त यो जुन जोखिमबाट? अहिले त साथीहरू हामीले केवल यही भन्न सक्छौँ कि जुन यो गलत जुन बाढीमा डुबान परेको छ यो सबैको जिम्मेवार भनेको हाम्रो सरकार नै हो। किनभने सरकारले यदि पहिले नै जुन अदालतले सूचना दिए अनुसारले यदि सरकारले त्यहाँ बस्ती बस्न दिएको थिएन भने अहिले यति ज्यान धनको क्षति हुँदैन थियो होला साथीहरू। जुन बालेन शाहले गरेको कामलाई एकदमै राम्रो मान्नुपर्छ हामीले, किनभने उहाँ त एउटा प्राविधिक मान्छे पनि हो, जसले गर्दाखेरि चाहिँ बाढीमा जुन गत वर्ष पनि हालै टुकुचा खोलामा बाढीले गर्दाखेरि जुन घरहरू डुबानमा परेको थियो, त्यही सोचले सायद उहाँले हेर्नुभएको थियो होला, पछिको दिनमा यदि बाढी आयो भने यो बस्तीहरू पनि डुब्न सक्छ भन्ने उहाँको सोच थियो होला। त्यसैले उहाँले त्यहाँको बस्ती हटाउनुपर्छ भनेर सूचना दिनुभएको थियो होला सायद। तर हामी साँच्चै जनताहरू भन्छ नि भेडा हो भनेर, वास्तवमा हामी जनताहरू भेडै रहेछौँ भन्ने यहाँबाट पुष्टि हुन गएको छ साथीहरू। किनभने हाम्रा नेताहरूले हामीलाई भेडा ठान्छन्, वास्तवमा भेडा हामी त हो नै साथीहरू, किनभने नेताले हामीलाई भेडा नै बनाएको छ। किनभने हामीले अब भेडा भए जता डोर्यायो उतै जाने भएका छौँ साथीहरू। किनभने अहिले अब त्यतिखेर नेताहरूले भन्न थालेका थिए अब बागमतीबाट यो हटाएर कहाँ लाने के गर्ने भनेर। त्यतिखेर हामी जनताले पनि सोध्नु पर्थ्यो, त्यहाँनिर कुरा उठाउनु पर्थ्यो, हाम्रो लागि यो जुन खतराजनक रहेको छ यो कोरिडोर जुन हाम्रो बागमतीको किनार रहेको छ, जुन नदीको किनाराहरूमा बस्ती बसेको छ, त्यो बस्तीलाई सही ठाउँमा हामीलाई चाहिँ सार्नुपर्छ भनेर कुरा उठाउनु पर्थ्यो। जुन अदालतले दिएको सूचना थियो साथीहरू, सूचना अनुसारले हामीले पनि त्यहाँ पहल गर्नु पर्थ्यो। तर जब कि बालेन शाहले त्यहाँनिर सूचना उठाएपछि बस्तीलाई हटाउनुपर्छ भनेपछि हामीले उल्टै बालेन शाहको विरुद्धमा उत्र्यौँ। वास्तवमा बालेन शाहले गरेको जुन सोच थियो, गर्न खोजेको सोच थियो, त्यो त गलत रहेनछ साथीहरू। तर जुन उहाँले अपनाएको विधि थियो त्यो गलत थियो। सायद हामीले मिलेर छलफल दुईतर्फीबाट छलफल गरेको थियौँ भने सायद यो समस्याको समाधान हुन सक्थ्यो। तर अहिले साथीहरू जुन त्यो समस्या नबित्दै हामीलाई यहाँ प्रकृतिले नै हाम्रो मुखमा झापड हाने जस्तो भइरहेको छ साथीहरू। वास्तवमा मान्छेलाई त हामीले आन्दोलन गरेर रोक्न सक्यौँ, आन्दोलन गरेर, गाडी रोकेर, पुरै सडक बन्द गरेर, अब माइती घर नेपाल उहाँ मण्डलाहरू सबै घेरेर हामीले बालेन शाहलाई रोक्न सक्यौँ। तर वास्तवमा प्रकृतिलाई कसैले रोक्न सक्दैन रहेछ भनेर यो जुन गएको हिजो अस्तिको वर्षाले देखाएको छ साथीहरू, जहाँ चाहिँ हामीलाई मात्र नभएर जीव जन्तुदेखि लिएर हामी सबैलाई प्रभाव परेको छ साथीहरू। अब यस भिडियोलाई हेरेर हामीले यही भन्नुपर्छ कि अब हाम्रो जुन सरकार छ त्यो सरकारले के पहल गर्छ, यहाँ कि अहिलेको जुन प्राइम मिनिस्टर यानि कि प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँलाई हाम्रो जुन समस्या छ उहाँलाई केही मतलब छैन। उहाँ अमेरिकामा यदि मतलब नै हुने थियो भने मेरो देशमा मेरो जनताहरू पानीमा डुबिरहेको छ, मैले यहाँ बस्नु हुँदैन, मेरो जनताहरूको लागि मैले नेपालमा जानुपर्छ भन्ने सोच उहाँको अहिलेसम्म आएको छैन भनिसकेपछि कतिसम्म गलत हुनुहुँदो रहेछ उहाँको सोच, उहाँ कतिसम्म गलत हुनुहुँदो रहेछ। एउटा प्रतिनिधि भइसकेपछि जुन समस्या आइपरेको बेलामा जहाँ पनि उपस्थित हुनुपर्छ, तर उहाँ अहिले जुन हाम्रो समस्या परेको बेला हामी माझमा उपस्थित हुनुहुन्न भने हामीले उहाँलाई अबको आउने दिनमा भोट दिएर जिताउनु के को लागि रहेछ त साथीहरू? त्यसैले हामीले सोच विचार गरेर अघि बढ्नुपर्ने भएको छ साथीहरू। जबकि यो प्रकृतिले हामीलाई यति धेरै ज्यान धनको क्षति दिएको छ, यसलाई अब हामीले मध्यनजर गर्दै हामीले चाहिँ साथीहरू अब कुनै पनि नेताको बहकावमा आउनु हुँदैन साथीहरू। हामीले चाहिँ सही निर्णय लिनुपर्छ, सही मान्छेलाई चुन्नुपर्छ जसले हाम्रो लागि सही काम गर्छ, सही निर्णय लिन सक्ने हुन्छ। एउटा नेता जसले चाहिँ हाम्रो दुःख बुझ्न सक्छ उसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ साथीहरू। यो बुढापाका नेताहरूले केही गर्न सकेन साथीहरू, उल्टै हामीलाई भेडा बाख्रा भनेर हामीलाई भेडा बाख्रा नै बनाएरै छोडे साथीहरू। त्यसैले अबको दिनमा पनि भेडा बाख्रा बन्ने हो या साथीहरू हामीले मान्छे बन्ने हो, त्यो त हाम्रो हातमा रहेको छ। अब आउने दिनमा यस्तै प्रकृति प्रकोप नआउला भन्न सकिँदैन साथीहरू, किनभने प्रकृतिलाई कसैले रोक्न सकिँदैन। र हामीले अब फेरि पनि खोला किनारमा बस्छौँ भने अर्को वर्ष फेरि पनि यस्तै बाढी नआउला भन्न सकिँदैन। त्यसैले हामीले अगाडि नै बुद्धि पुर्याउनु पर्ने हुन्छ। अब बालेन शाहले के गर्न छन् त्यो त हेर्न बाँकी नै छ र सरकारले के गर्नेछ त्यो हेर्न बाँकी नै छ साथीहरू।